छोरी प्रिन्सेसलाई लिएर आइसकेको छौँ श्रीवांशी। टाइम हामी भ्लगमा जाँदैछु भन्दा ऊ पनि
कान्जो
खिच्ने कि नखिच्ने लु यहाँ। अनि तर के भयो भनेदेखि यो यस्तो लुगा यो फुलहरू नानीसँग त्यो रिल्स कम्प्लिट गरौँ है। आम्बो मेरो दिदीको यहाँ मामा मेरो दिदी त फोटो खिच्न कहाँ गयो?
चाहिँ हामी चाहिँ बाध्य हुन्छौँ लिगल एक्सन लिनको लागि हैन।
अनि साथीहरू मैले हम्बल रिक्वेस्ट पनि हामीले अघि नै पनि भिडियोको स्टार्टमा पनि गरिरहेको छौँ, हाम्रो नानीसँगको कुनै पनि क्लिपहरू चाहिँ प्लिज टिकटकमा नहालिदिनु होला, प्लिज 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 है। 2082 सालको हार्दिक मङ्गलमय शुभकामना to my all YouTube family.
all YouTube Family
हामी 2082 साल 2080 81 82 सालमा आइसकेको छौँ साथीहरू। हिजो अस्ति जस्तो लाग्थ्यो यसरी सालहरू पनि गिन्ती हुन्छ र ए यस्तो पो हुँदो रहेछ भन्ने हुन्थ्यो। अहिले हामी 2082 सालमा आइसक्यौँ। अनि हजुरहरूले अहिलेसम्म हामीलाई दिनुभएको युट्युबमा माया साथ सपोर्ट एकदमै त्यो चाहिँ बहुमूल्य छ, जुन चाहिँ हामीले शब्दमा हामीले मुखमा बयान गर्न सक्दैनौँ। हजुरहरूप्रति हामी एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। नयाँ सुरुवात, आज नयाँ दिनको सुरुवात, वैशाख 1 गतेदेखि नयाँ दिनको सुरुवात। म चाहिँ यही भन्न चाहन्छु कि आउँदै दिनहरू 2082 साल एकदमै हजुरहरूको सुखमय बितोस्, राम्रो होस् है, एकदमै प्रगति, उन्नति, प्रगति, सोचेको सबै कुराहरू राम्रो होस्, सबैजनाको पुरा होस्।
पुरा होस्,
सबैभन्दा ठुलो कुरा भनेको मनमा शान्ति, मनमा शान्ति हुनु भनेकै सबैभन्दा ठुलो कुरा हो क्या होइन। अनि मनमा शान्ति होस्, त्यही हो। हामी अझै पनि अगाडि बढ्न सकौँ हाम्रो युट्युब फ्यामिलीहरूलाई, अनि हामीलाई पनि ब्लेसिङहरू दिनुहोला, हामीलाई पनि शुभकामना दिनुहोला। त्यही साथीहरू, अनि ह्याप्पी न्यु इयर। आज भिडियो चाहिँ लाइकबाट स्टार्ट गरौँ साथीहरू। अनि आज चाहिँ हाम्रो लाइफको युट्युब भरिको
राम्रो भिडियो हुनेछ,
सबैभन्दा एकदम प्रिसियस अनि 1 गते यो चाहिँ पब्लिक गर्छौँ, पोस्ट गर्छौँ भनेर हामीले बनाइरहेको छौँ। लेट्स चाहिँ के हुनसक्छ होइन, अनि तर हामी 1 गते नै पोस्ट गर्छौँ। अनि यो चाहिँ हाम्रो लाइफको अहिलेसम्मको बनाए मध्येको सबैभन्दा यो चाहिँ भिडियो चाहिँ के हुनेछ त,
मेमोरेबल
अमूल्य है, अमूल्य। किनभने हामीले हाम्रो लाइफको सबैभन्दा अमूल्य चिज चाहिँ आज तपाईँहरूको सामने हामीले लिएर आएका छौँ। अनि होइन, अनि हजुरहरूले चाहिँ यसको लागि एकदमै वेटिङ गर्नुभएको थियो कि छोरीलाई कहिले भ्लगमा ल्याउने, छोरीलाई कहिले भ्लगमा ल्याउने भनेर।
हो बुढी हो।
सो आज चाहिँ हाम्रो श्रीवांशी फाइनली तपाईँहरूको सामने चाहिँ आउँदैछिन्, लिएर हामी तपाईँहरूको सामने बढ्दै हामी भ्लग गर्दै जान्छौँ, कन्टिन्यू बढ्दै जान्छ मेरो छोरी।
आउनु
फेरि पछि हेलो साथीहरू भन्दै पनि आउने दिन आउला होइन, वेटिङ त्यसको लागि। अनि यस्तो प्रिसियस एकदमै अमूल्य भिडियो जुन चाहिँ हजुरहरूको एकदमै वेटिङ थियो यो भिडियो चाहिँ। सो फाइनली त्यो भिडियोले सँगै चाहिँ हामी एउटा इम्पोर्टेन्ट कुरा पनि भन्न गइरहेको छौँ, हजुरहरूसँग हम्बल रिक्वेस्ट पनि गर्न गइरहेको छौँ होइन। अनि मैले पहिले पनि किन भ्लगमा नदेखाएको त छोरीलाई भन्दाखेरि चाहिँ अब टिकटकमा नेगेटिभिटी अलिकति त्यो थियो होइन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले भ्लगमा नदेखाएको होइन। हामीलाई पनि अब हाम्रो खुसीहरू एकदमै सेयर गर्न मन लाग्छ होइन। अब अरूहरूको नानीहरूको भिडियोहरू देख्दाखेरि हामीलाई पनि हाम्रो पनि यस्तो खुसीहरू, हाम्रो भिडियो हेर्नुहुने तपाईँहरू हाम्रै फ्यामिलीहरू जस्तो लाग्छ क्या होइन, हाम्रो भिडियो हेरिदिनुहुन्छ होइन। अनि कहिले सेयर गर्ने खुसी जस्तो लाग्छ। अनि कति हाम्रो पछिल्लो समयदेखि नै त्यो एउटा जज गर्ने टाइपको सानो क्लिपहरू भिडियोहरू चाहिँ टिकटकमा एकदमै हाम्रो हालिदिनुहुन्थ्यो। मैले त्यो कुरामा पनि पहिलेदेखि नै आवाज उठाउँदै आएको थिएँ नहालिदिनु भनेर होइन। अनि तर अब ठिक छ, it's okay, हाम्रो पार्टहरू हालिदिनु, हाम्रो सुजनको हालिदिनु, हाम्रो हालिदिनु, हाम्रो फ्यामिली सबैको हालिदिनु, त्यसमा केही छैन होइन, it's okay, हाम्रै प्रमोसन हुन्छ होइन। तर मेरो छोरीको चाहिँ क्लिपहरू कुनै पनि क्लिपहरू चाहिँ प्लिज नहालिदिनु होला, हम्बल रिक्वेस्ट होइन। धेरैवटा आइडीहरू छ जुन आइडीले चाहिँ हामीलाई ब्लक गरेर पनि तपाईँहरूले चाहिँ त्यो क्लिपहरू त्यसरी हालिदिनुहुन्छ होइन। तर तपाईँहरूले ब्लक गरेर पनि हामी त हाम्रो के भन्छ हाम्रो सुजन र मेरो मात्रै छैन नि त आइडी गरिरहेको हुन्छौँ होइन।
इष्टमित्रहरू
अनि प्लिज म हम्बल रिक्वेस्ट गर्छु, मेरो नानीको चाहिँ कुनै पनि क्लिपहरू चाहिँ टिकटकमा नहालिदिनु होला होइन।
प्लिज हामी हाल्छौँ हाम्रो आफ्नै तरिकाले टिकटकमा हाम्रो नानीलाई कतिसम्म देखाउने भनेर हामी आफ्नै तरिकाले हाल्छौँ टिकटकमा पनि। अनि युट्युबमा त हाम्रो नानीलाई अब डेली रेगुलरै हामी देखाइरहेको हुन्छौँ होइन। तर म तपाईँहरूसँग प्लिज हात जोडिरहेको छु, हेर्नुहोस्, विनम्र अनुरोध गर्दछु, हाम्रो नानीको चाहिँ कुनै पनि क्लिपहरू चाहिँ टिकटकमा नहालिदिनु होला, यही भन्छु होइन।
त्यही त अब नहालिदिनु होला। यदि हजुरहरूले यति भन्दा भन्दै पनि हालिदिनु भयो भने चाहिँ हामी चाहिँ बाध्य हुन्छौँ लिगल एक्सन लिनको लागि होइन। हामीलाई नराम्रो भन्न टिकटकमा जाने बित्तिकै सानो सानो क्लिप हालिदिनुहुन्छ नि, मान्छेले नराम्रो तरिकाले जज गर्नु अन्त त्यो
जज गरिरहेको हुन्छ क्या। अनि हामीलाई नेगेटिभिटी, हामीलाई कमेन्ट नराम्रो कमेन्ट जे भने पनि हामीलाई केही फरक पर्दैन क्या, जे नै भने पनि त्यो केही जस्तो लाग्दैन होइन। तर एउटा अबोध बालक जुन चाहिँ शिशु होइन, उसलाई चाहिँ अलिकति नेगेटिभिटी त्यो तरिकाको उसलाई, उसको त के हो दोष छ र होइन, त्यस्तो आयो भनेदेखि चाहिँ म सहन सक्दिनँ होइन। अनि त्यो कारणले चाहिँ हामीले बाध्य भएर लिगल एक्सनहरू लिनुपर्ने हुन्छ। यसबारेमा चाहिँ मैले अलरेडी रिसर्चहरू पनि गरिसकेको छु होइन। अनि कसरी के भन्ने कुरा, अनि सो त्यो कुराहरू चाहिँ हाम्रो बुझिदिनुहुन्छ होला, अब बुझिदिनुहुन्छ हाम्रो होइन, यस्तो क्या बुझिदिनुहुन्छ।
भन्दै अब यो भिडियो चाहिँ
किनभनेदेखि अहिलेसम्म त हाम्रो नानी बिना त हजुरहरूले क्लिपहरू काटेर हालिदिइराख्नुहुन्छ भनेदेखि अब अहिले त नानी बिना पनि त हाम्रो क्लिप त हुन्छ नि त, यही हालिदिनु है।
ओके।
सो ह्याप्पी डे, आज न्यु इयर हो, ह्याप्पी न्यु इयर। ह्याप्पी न्यु इयरमा ह्याप्पी हुनुपर्छ प्लिज।
तर आज त हामीले भिडियो हाल्छौँ, तर सबैजना घुम्न जानुहुन्छ नि त ह्याप्पी न्यु इयरमा। ह्याप्पी न्यु इयर प्रायः जसो ह्याप्पी न्यु इयर चाहिँ सबैजना घुम्न जाने, खाने, मस्ती गर्ने भन्ने कन्सेप्ट हुन्छ नि त।
कि 2 गते अपलोड गरिदिउँ।
आजको दिन चाहिँ रमाइलो गरियो भने सधैँ रमाइलो गर्न पाइन्छ भन्ने कन्सेप्ट छ नि त। हामी पनि त पहिले पहिले घुम्न गएको होइन त,
जहिले रमाइलो हाम्रो, जहिले रमाइलो।
त्यस्तो कन्सेप्ट छ नि त।
साथीहरू यहाँ चाहिँ नानीको लुगाहरू छ होइन, यहाँ रेडी गर्दैछु आज कुन लुगा लगाइदिउँ भनेर होइन। हजुरहरूले पनि कमेन्ट गर्नुभएको थियो होइन, यो लुगा भनेर, thank you so much त्यसको लागि चाहिँ। यो मेरो नानीको खेलाउने, अनि यो कस्तो युजफुल हुँदो रहेछ कि योले चाहिँ उसलाई नानी यो कलरफुल पनि छ नि त, अनि नानीहरूको माइन्ड डाइभर्ट हुँदो रहेछ। यो चाहिँ मलाई के भन्छ उयो आएको थियो क्या, पिआर प्याकेजहरू आएको थियो होइन। अनि अब हामीलाई त के किन्ने कसो किन्ने एकदमै हामी त अननोन थियौँ होइन। अनि यस्तो यस्तो पठाइदिनु भएको थियो, जसले पठाइदिनु भएको छ thank you so much. यो चाहिँ एकदम युजफुल भएको छ हाम्रो नानीको, यसले माइन्ड डाइभर्ट हुन्छ। अनि के साथी, अब नानीसँग चाहिँ आज हामी भ्लगमा आउँदैछौँ। अनि भ्लगमा आउँदाखेरि चाहिँ हामी पनि अलिकति राम्रो हौँ जस्तो लाग्यो क्या होइन। अनि हाम्रो चाहिँ फोटोसुटहरू चाहिँ न्यु बर्न बेबीको फोटोसुट चाहिँ मैले गरेको छु है। त्यो भ्लग पनि हेर्न चाहनुहुन्छ भनेदेखि हजुरहरू कमेन्ट गर्नुहोला। त्यो चाहिँ म नानी भएको कति दिन, 10 दिन कि कति दिनमा हामीले न्यु बर्न बेबीको पनि सुटहरू गरेको थियौँ होइन। हजुरहरू हेर्न चाहनुहुन्छ भने म बादमा हालिहाल्छु। अनि आज चाहिँ हामीले त्यस पछाडि चाहिँ हामी नानीसँग फोटोसुटहरू गरेकै छैन क्या, फोटोहरू खिचेकै छैन क्या सुजन र मेरो, किनभनेदेखि हामी घरमा सुजन र म मात्रै हुन्छौँ होइन, दुईजनाको र नानीसँग कसले खिचिदिने, कोही पनि छैन होइन। अनि क्यामेराम्यान हायर नगरी त छैन, अप्सनै छैन क्या हामीसँग। अनि पछि नानीले पनि तपाईँहरू यत्रो युट्युबर भएर यस्तो भएर खै सानोमा दुईजना त बाबा मम्मीसँग मेरो फोटै छैन त भनेर गुनासो गऱ्यो भने त चित्त दुख्छ नि त हामीलाई होइन। अनि त्यही भएर चाहिँ हामीले के सोच्यौँ भनेदेखि आज चाहिँ एक दिन टाइम निकालेर होइन, यही स्पेसली अब why not हामी पनि फोटोसुट गरौँ। यसो फोटोसुटको भ्लग जस्तो पनि भयो। अनि त्यस्तो फोटोसुट भन्नाले खत्रै होइन, एक दुईवटा मेमोरीको लागि। अनि नानी त्यही हो भन्ने सोचिरहेको छौँ, अनि त्यसरी नै प्लानिङ गरिरहेको छौँ। अनि हाम्रो सो let's see के हुन्छ कसो हुन्छ। फेरि पनि म भन्दैछु, हजुरहरूले भिडियो हेर्दा हेर्दै भिडियो चाहिँ लाइक गर्न बिर्सिनुहुन्छ। साँच्चीकै आज न्यु इयर हो, मलाई पनि ह्याप्पिनेस दिनुहोस् न प्लिज होइन। यहाँनिर सटिक्क लाइक हानिदिनु, केही छैन कि साथीहरू, केही पनि हुँदैन। ए अनि भिडियोलाई अनि त्यस पछाडि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु ल। यस्तो हुन्छ अरे क्या, आफूले अरूलाई खुसी दियो भनेदेखि आफू खुसी हुन्छ अरे क्या। त्यो चाहिँ हामीले अरूलाई धर्म गर्छौँ नि त, यसो गर्दाखेरि ब्याक आफूलाई पनि भगवान्ले दिइराख्नु भएको हुन्छ अरे क्या। त्यही भएर मलाई पनि खुसी दिनुहोस् न साथीहरू होइन, सब्सक्राइब गरिदिनुहोस् ल मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि। अब यहाँनिर सुजनको र मेरो फोटो छ, अनि नानी, हाम्रो नानीको अहिलेसम्म फोटो काहीँ पनि छैन क्या, हेर्नु न। नानी ठुलो भएपछि मार्छिन् हामीलाई, खोइ मामु मेरो फोटो भन्छन्। अब यहाँनिर चाहिँ हामी तिनजनाको फोटो ट्याक्क गरेर कोठै सजाऊँ भनेर सोचिरहेको छु। अनि त्यसैको लागि आज हामी फोटोसुट गर्छौँ। सो गाइज, म चाहिँ यहाँनिर मेरो पोका सोका बोकेर जाँदैछु। अनि के भयो भनेदेखि हामीले के प्लानिङ गऱ्यौँ भनेदेखि के अरे घरमै मात्रै अलिकति गाह्रो हुने जस्तो भयो होइन। अनि यहाँनिर स्टुडियो जाऊँ न त आज होइन, त्यहाँ स्टुडियोमा सजिलो पनि हुन्छ फोटोसोटो खिच्नको लागि, अलिक फोटो पनि राम्रो आउँछ होइन। अनि हाम्रो भाइहरूले पनि त्यहीँनिर भन्न थाल्नुभयो, हाम्रो फोटोग्राफर भाइहरूलाई, आफ्नै पर्सनल भाइ हो त्यस्तो फेरि फोटोग्राफरै हायर गरेर त्यस्तो भन्ने चाहिँ होइन, तर प्रोफेसनल चाहिँ प्रोफेसनल फोटोग्राफरै हो उहाँहरू होइन। अनि तर कहिलेकाहीँ यसो खिचिदिइराख्नुहुन्छ हाम्रो। अनि सो गाइज म चाहिँ यहाँनिर यहाँ पार्लर आइसकेँ, यहाँ भाउजूको पार्लर हाम्रो घर छेउकै वल्लो घर पल्लो घर हो साथीहरू होइन। अनि के भयो भनेदेखि हाम्रो चाहिँ नानीको घरमै फोटोसुट गर्ने यताउति भनेर गरिरहेको थियौँ, तर हाम्रो के भाइहरूले अनि सबैजनाले त्यहीँनिर त हो नजिकै त्यहीँ गरौँ न त भन्ने भयो सजिलो। अनि ठिकै छ, म पनि हल्का मेकअप ल नि त गरिदिनु पऱ्यो भन्ने भयो। अनि मैले यस्तो पनि सोचेँ क्या, हाम्रो चाहिँ त्यो पहिले नानी पेटमा हुँदाखेरिको भिडियो छ, अनि पछि नानी भइसकेपछि ट्रान्जेक्सन भिडियो बनाउने भनेर चाहिँ मैले साँचिरहेको थिएँ क्या।
1, 2, 3, go.
अनि भिडियो बनाएको थिइनँ, ए मतलब नानी भइसकेपछि बनाउने भनेको थिएँ, अहिलेसम्म बनाउने त्यो बनाएकै छैन। अनि त्यतिखेर चाहिँ स्टुडियोमा अनि मेकअप सेकअप अनि क्यामेराहरूले गर्दाखेरि चाहिँ कस्तो राम्रो देखेको छ। अनि घरमै गर भनेदेखि चाहिँ अलिकति झन् झन् राम्रो हुनुपर्ने, झन् नराम्रो देखिन्छ होला भनेर अनि ठ्याक्क ल नि त नि भनेर हामी यहाँ आइसकेको छौँ स्टुडियो या भाउजूकोमा होइन। अनि अब म हल्का मात्रै गर्ने, अब भाउजूलाई यहाँ गरी माग्नु पऱ्यो हल्का, त्यस्तो त्यस्तो मेकअप त होइन। अनि यस्तो भाउजू लु गरौँ न त आज। भाउजूलाई नि स्वागत छ मेरो भ्लगमा, आउन यता नजिकै आउन। ओ कस्तो प्रगति भएको भाउजूको नि, लास्ट टाइम भर्खर स्टार्टिङ थियो, सबैजनाको के भन्छ प्रगति भइरहेछ साथीहरू। तपाईँलाई गाह्रो भएको छैन यसरी स्टुडियो जहिले आउँदाखेरि?
यसपालि धेरै मलाई त्यस्तो केही पनि भएको छैन हौ।
केही भएको छैन है?
त्यो दिउँसो चाहिँ बेसी उभिएर होला कि कोही कोही बेला चाहिँ खुट्टा पुरा पल्टिन्छ क्या यो चाहिँ, नभए त केही पनि बाँध्दिनँ भन्नु त।
राति खुट्टा दुख्छ अनि बान्नुहुन्छ कि बान्नुहुन्न? म त्यो खुट्टा दुखेर मेरो त अनि त्यस्तै हुन्थ्यो कि कहिलेकाहीँ बाहिर जाँदा त्यस्तै दुख्थ्यो कि, अनि म त अनि पुरै सलले खुट्टा बान्थेँ नि, त्यस्तो त गर्नु परेको छैन।
मलाई राति त्यस्तो त गर्नु परेको छैन।
ल ठिक छ, जे होस् हाम्रो भाउजू यता हाम्रो घर छेउमै छ। हाम्रो भाउजूको के अरे पार्लरको नाम पनि ए के अरे स्टुडियोको नाम पनि बिर्सिन्छ, ब्लिच होइन, Bleach Bella makeup studio हाम्रो बेलबारीमा एक मात्रै छ, भिजिट गर्न सक्नुहुन्छ।
Blaze Bella makeup studio visit गर्न सक्नुहुन्छ।
अनि अफर पनि होला होइन, एसएलसीको अफर, नेल सेल, लेसेस के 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 अफर होला।
अहिले त अफर छ।
आएर हजुरहरू पनि सिप बेलैमा सिक्नुपर्छ है भाइ बहिनीहरू, सिकिराख्नुपर्छ। अहिले त सिप भन्ने कुरा सिक्नुपर्छ, अहिले भनेको त झन् मेकअप नेल यो है कति धेरै उयो भइसक्यो।
सिप भनेको
अनि जे होस् आफूले सिपहरू सिक्यो भनेदेखि
पछि दुःख पाइँदैन।
दुःख पाइँदैन, सिरियसली दुःख पाइँदो रहेछ नि। हेर्नु त तपाईँ यस्तो अवस्थामा पनि अनि यस्तो यो त आफ्नो प्रोफेसनल हो नि त होइन। ल सो गाइज अब चाहिँ हामी है
तर मलाई त्यस्तो केही भएको छैन हौ, त्यो मान्छेहरूले भन्छ नि यस्तो उस्तो, तर मलाई चाहिँ त्यस्तो
गाह्रो भएको छैन है, तर यस्तो क्या तपाईँलाई किन गाह्रो भएको छैन थाहा छ? तपाईँ यहाँ आफ्नै बिजनेसमा बिजी हुन्छ नि त होइन, क्लाइन्टलाई कसरी खुसी पार्ने कस्तो के गर्ने त्यो माइन्ड ज्यादा त्यतातिर गयो क्या तपाईँको।
त्यही भएर पनि
मेरो पनि त्यस्तै भएको, मेरो त अलिकति गाह्रै थियो, मेरो त हस्पिटलाइजै गर्नु परेको थियो, अनि मेरो त ब्लिडिङहरू पनि भएको थियो। तर त्यस्तो सिचुएसनमा पनि जे होस् मेरो भ्लगले गर्दा मेरो पनि कामै हो नि त होइन, म पनि पोजिटिभिटी भएर मलाई पनि त्यस्तो गाह्रो चाहिँ भएको थिएन।
त्यही त, त्यो बेसी त्यो काम गर्दाखेरि चाहिँ दिउँसोभरि उभिन्छ नि त, त्यो भएर चाहिँ बिहान त्यो भएर चाहिँ खुट्टा चाहिँ पल्टिन्छ एकछिन होइन, त्यसपछि केही हुँदैन, वास्तै लाग्दैन। बिहान उठ्यो फेरि आफ्नै काम गर्नु थाल्यो, वास्तै हुँदैन त्यसपछि त।
म त ला तपाईँको अब कस्तो गाह्रो हुन्छ होला, कसरी गर्नुहुन्छ होला भनिरहेको थिएँ, स्टिल अहिलेसम्म भाउजूले जे होस् गरिराख्नु भएको रहेछ। एकदम सिम्पल मेकअप गर्ने ल भाउजू, हल्का टक्क।
हुन्छ।
भाउजूको स्टुडियो राम्रो भएर यहाँ नानीको सुट गर्ने भनेर मात्रै साथीहरू, यसो मेकअप गर्ने बहाना मात्रै हो। म पुस्दिन्छु मजाले। ल अहिले चाहिँ म यस्तो छु साथी, अब मेकअप गरेर आउँछु ल।
Okay.
Oh my God, wow, म राम्री हुने प्रोसेसिङमा छु टक्क। सो गाइज म चाहिँ यहाँनिर राम्रो हुने प्रोसेसिङ भइरहेछ, मेरो चाहिँ मेकअप सकिन लाग्यो। आज चाहिँ एकदम सिम्पल मेकअप गरेको, छट्ट सकिन सकिन लागिरहेछ। अब हामीलाई जति नै अनुहारमा मेकअप गरे पनि लिपस्टिक लगाएन भनेदेखि चाहिँ खुल्दैन। अनि यता हाम्रो भाइहरू पनि आइसक्नु भएको छ। दर्शन भाइ
हजुर, हामी सेटअप हाल्दैछौँ हामी अहिले।
मेरो पर्सनल फोटोग्राफर है उहाँ चाहिँ होइन। यता भाइ पनि आउनुभएको छ आज, दर्शन भाइको साथी। दुवैजनालाई हेलो भन्नु नि त हौ, के साह्रो भाउ खानुभएको?
ए चाहिँ अहिले हेलो हेलो। अनि हामी चाहिँ अहिले यहाँ सेटअप गर्दैछौँ बेबीको सुटको लागि। अनि भाउजू पनि सेटअप हुँदै हुनुहुन्छ।
म सेटअप हुँदैछु।
अनि त्यस्तै छ, काम गर्नु पऱ्यो।
अनि त्यस्तै छ। ल
यो मात्रै ल्याउनु भएको? ए
हुँदैन र हामी चाहिँ ठ्याक्क वल्लो घर पल्लो घर साथीहरू, वल्लो घर पल्लो घर नजिकै भएर चाहिँ यहाँ भाउजूको स्टुडियो आज हामीले हाइज्याक गरिरहेको छौँ। आज चाहिँ छुट्टीको दिन हो नि त होइन।
छुट्टीको दिन आज।
अब यो लो कालो बेहुला, कालो बेहुला।
कालो ड्रेस सबैलाई भन न, फेरि कोही कोहीलाई चित्त दुख्छ हौ।
कालो मान्छे भयो भनेर।
खोइ नानी, अब दिदी
नानी त
छोरी खोज्नु पर्दैन।
ल नानी तपाईँ भयो
यसले भने अलिक ठुलै पार्छ
अयो नाति
सुतिरहेको छ हो।
आउनु दिदी, ल्याउ नानी।
माया पनि सम्झेर कति सम्झेको के भन्नु र। अनि हिजो त लाइभमा नानी रोएको देखेर त मलाई चु चु आवाज आएर यस्तो हेर्न मन लाग्यो।
अरू चाहिँ यस्तो ब्याकग्राउन्ड
कता विराटनगरतिरै हुनुहुन्थ्यो?
विराटनगर।
ल सो गाइज यहाँ दिदी पनि आइपुग्नु भयो मलाई भेट्नको लागि।
नमस्ते।
अस्ति लास्ट टाइम म प्रेग्नेन्ट हुँदाखेरि आउनुभएको थियो है। हामी के भन्छ त्यो उयो दिदी त्यतिखेर को आएको थियो, माता आएको थियो नि, आमा आउनुभयो, छोरा।
आमा माता छोरा पाउँछ भनेको।
ल सो गाइज अब यहाँनिर चाहिँ हाम्रो सेटअप हुँदैछ। कति महिनाको जस्तो देख्नु पऱ्यो भाउजू यता हेर्नु त?
अनि बच्चा त कस्तो 6 महिना 7 महिना जस्तोको छ।
त्यो त थाहा भएन।
हो र?
ठुलो न ठुलो क्या
अन्त के साथीहरू मलाई सबैजनाले भन्नुहुन्छ क्या हाम्रो नानीले फर्मुला मिल्क खुवाउँछ हो भन्दै भन्नुहुन्छ। नो, फर्मुला मिल्क खुवाउने बच्चा चाहिँ अलिक ठुलो ग्रोथ हुन्छ अरे नि।
आफ्नै दुध खाएको बच्चा जस्तो भए पनि फर्मुला खाएको बच्चा चाहिँ ऊ हुन्छ क्या, फ्यास फ्यासे हुन्छ क्या,
कस्तो
ऊ दर्शन जस्तै उहाँ प्यास प्यासे
फ्यास फ्यासे हुन्छ। अनि आफ्नो दुध खाएको बच्चा चाहिँ एकदम खादिएको
खादिएको हुन्छ। ऊ भाइ जस्तै यता होइन, कता हुनुहुन्छ हौ?
यस्तो खादिएको हुन्छ बच्चा।
खादिएको होइन। अहिले हाम्रो कुरा भएको थियो, उहाँले मम्मीले फर्मुला मिल्क उहाँलाई खुवाउनु भएन अरे होइन, अनि उहाँले चाहिँ खाएकै अरे।
एक्जाम्पल
रियली यो चाहिँ अघि कुरा भएको थियो है, एक्जाम्पल चाहिँ त्यही हो।
एक्जाम्पल एक्जाम्पल।
मलाई यो कुरा डक्टरले पनि भन्नुभएको थियो क्या, भरिसके बच्चालाई फर्मुला मिल्क नखुवाउनु 6 महिनासम्म।
6 महिनासम्म त आफ्नै दुध खुवाउने हो के, आफ्नै दुधले पुग्छ बच्चालाई। अनि आउँदै आएन भने त अर्कै कुरा हुन्छ होइन।
आउँदै आएन भनेदेखि। अनि फर्मुला मिल्क खुवायो भनेदेखि चाहिँ बच्चाहरू त्यो छिटो मोटाउने अर्कै अर्कै टाइपको उयो हुन्छ अरे क्या, लाइक दर्शन जस्तो।
मोटाउन त हुन्छ कि तर अलिक
ल तपाईँ पनि साइडमै आउनुभएछ दिदी।
पोहोर्छ।
लु कता यतै तानेर कुर्सी सुर्सी तानेर बस्नु ल।
उयो राख न, झोला राखेर कसले धुन्छ यहाँ?
म त कति कुरा गर्नु
कति खुसी लाग्यो तपाईँ आउनु भएर के।
वासिङ मेसिन धुँदैन नि फेरि अहिले त जहिले आउँछ।
मन लागेर आएको, तर आज बिजी हुनुहुँदो रहेछ नि।
के छ त नि आज, बसौँ न त नि अनि के हुँदैन आज
हुन्छ नि त, यो तन्नाहरू नेवाला उयो हुन्छ क्या।
कति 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 कुरा गर्नु छ के।
गर्नुपर्छ, अहिले गर्नुपर्छ। सो गाइस हाम्रो यहाँ सेटअप हुँदैछ। खोइ यहाँ कस्तो सेटअप पनि देखाइदिउँ न यता। ल
नानी त कस्तो माने कि पो त मसित।
माने है माया गर्ने दिदी भनेर होला नि।
सन्तोकी छैन।
माया गर्ने
ल साथीहरू यहाँनिर चाहिँ हाम्रो सेटअप भइरहेछ यत्रो होइन। अनि आम्बो यो पनि नानीको लागि गिफ्ट आएको थियो है, यो चेयर टेडेन। ल यिनीहरू पनि
गर्मी भयो।
रिभिलको तयारी हो कि के हो?
सबै। हजुर फेस रिभिलको तयारी।
फेस रिभिलको तयारी
अब चाहिँ हाम्रो छोरीलाई युट्युबमा देखाउने हो नि त।
कस्तो खुसबुकुस भइसक्यो अनि हेर्नलाई।
कस्तो भएको थियो भन्नु त, कहिले देखाउँछ जस्तो भएको थियो हजुरलाई?
मलाई चाहिँ अब कस्तो लाग्यो भने अब त्यो सब चिजले चाहिँ बरु 6 महिनामै देखायो हुन्थ्यो जस्तो पनि लागेको थिएन। एउटा जुन हाम्रो तरिकाले सोच्दा अब त हेरौँ हेरौँ लाग्दा त हुन्छ नि त। अब त हेरेँ नि त, अब त जहिले देखाएर केही फरक पर्दैन मलाई त।
हजुर। मेरो पुक्कु, मेरो सानो मामु मेकअप गर्दैछ, हाँसिदिएको हेर न, हाँसिदिएको। हुन त साथीहरू आज त मलाई हेर्नु तपाईँहरू पक्कै पनि आउनुभएको होइन होला
ये बड़ी अच्छी बात कही आप।
होइन, मलाई थाहा छ हाम्रो श्रीवांशीलाई हेर्नु आउनुभएको, तर पनि म पनि राम्री भएँ यही अवसरमा मलाई पनि हेरिदिनु र मलाई पनि हेरिदिनु। अनि साथमा मेरो बुढा पनि राम्रो भएको छ।
मलाई पनि हेरिदिनु।
हामी बाबुआमालाई सुरुमा त बाबुआमा अनि पो छोराछोरी होइन त, बाबुआमा हामी अब हामीले यहाँ ड्रेस कम्बिनेसन गरिरहेको छौँ, ब्ल्याक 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 होइन। वाउ, मेरै फेस रिभिल गरिदिउँ ल साथी, हेर्नु त म कति राम्रो देखिएको। मेरै फेस रिभिल गरिदिउँ ल साथी, हेर्नु त म कति राम्रो देखिएको।
नहीं।
Wow, thank you so much भाउजू, कस्तो राम्रो बनाइदिनु भयो मलाई, thank you. अनि मेरो दिदीलाई पनि
राम्री राम्री ब्युटिफुल बनाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ ल, मेरो बहिनी।
गाइज हेर्नु है, 7 मन्थको छुइदिए ल, के भन्छ 7 मन्थ।
यहाँ 7 मन्थ हो।
अनि
अनि एल्भिस भाइले नछोइ अनि छुइदिनु।
हामी पनि आफ्नै बहिनीहरू हो नि त, केही हुँदैन। र म भाउजूलाई चाहिँ एकदमै इन्सपायर क्या भाउजूसँग पनि के भनेदेखि अब यत्रो 7 मन्थ प्रेग्नेन्सीमा पनि यसरी उभि उभि क्या 12 घन्टा उभिएर यसरी वर्क गर्नुहुन्छ अरे क्या, आफ्नो स्टुडियो यत्रो स्टुडियोको चलाइराख्नु भएको छ क्या।
खत्रै हो होइन, चलाइरहनु भएको छ।
I am impress and also impress यता हाम्रो डिएसएन भ्लग हाम्रो भाइको चाहिँ अब फोटो कस्तो आउँछ, स्टे ट्युन गाइस। अनि हाम्रो भाइको त कामसँग त हामी अलवेज सेटिस्फाई नै छौँ, त्यही भएर अलवेज। मेरो दिदी पनि आइसकिरहेको छ यहाँनिर।
हेलो हेलो नमस्कार,
अनि यस्तो भयो क्या साथीहरू, हाम्रो चाहिँ अब नानीहरूको, मेरो नानीको फोटोसुट गर्दाखेरि इवाना अनि आरोनको पनि सानो नानीहरूको पनि खिचिदिइराख्न भनेर लिएर आइज न भनेर भनेको थियौँ। अनि आज सबैजनाको हामी फोटो खिच्दैछौँ साथीहरू। अनि हाम्रो सानोको चाहिँ उहाँ सानोको चाहिँ यहाँ सुट हुँदैछ। अब यस पछाडि चाहिँ म हजुरहरूलाई मेरो नानी देखाइहाल्छु। अब यसरी खिचिदिनु हुँदैछ है साथीहरू, बिहाइन्ड the scene. उठी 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 चढी चढी राम गफ गर्दै त हेर न,
हामी पनि ब्युटी हुँदैछौँ ल, हामी पनि ब्युटी।
यता पुरा गफ गर्दैछ इवानाले। को हो इवाना? इवाना आमा हो?
आमा हो भन।
आमालाई खो होवा गर्यो, होवा गरेको। यता हेर्नु त, यता कम्ता राम्री भएको छैन इवाना, यता हेरिदिनु न, यता फेरि यो त फुर्की फाल्छ त हेर्नु न।
दिदी यो झुमर अफ गरिदिन मिल्छ एकचोटि?
मिल्छ, म गरिदिन्छु।
एकचोटि
ओइ आरोन, के हेर्न आएको तिमी चाहिँ आज?
आमा यो त
यसरी चाहिँ खिचिँदैछ है साथीहरू, यसरी चाहिँ। आम्मामा, फोटोग्राफरहरूको जिन्दगी पनि कहाँ सजिलो छ र होइन। यो एउटा गाउँको दुईजना मान्छे भेट भएको छ, धस्तै कसको कुरा काटेको नि।
कुरा काट्ने बेला भएको छैन अझै, उसले चिनिसकेको छैन क्या अझै मान्छे। ऊ नयाँ हो, म पुरानो हो, कुरा मिल्दैन अहिले।
यता हाम्रो दिदीको चाहिँ आइब्रो जहिले बाङ्गो हुन्छ अरे, एउटा माथि घोडा चढिरहेको हुन्छ अरे, एउटा निहुरिरहेको हुन्छ अरे।
त्यो बहिनीले
आज चाहिँ सही हुने पर्यो। ल, मेकअप आर्टिस्टको हातदेखि न्याय हुँदैछ हाम्रो दिदीको आइब्रो चाहिँ यतातिर।
हस्, अब हेर्न सक्नुहुन्छ दर्शक वृन्दहरूले पुरा मलाई अस्ति तल र माथि थियो भन्नुभएको थियो, अब लेभलमा आउँदैछ है आज चाहिँ।
अनि तँलाई यो पनि त भन्नुभएको थियो नि त सबैजनाले, के भन्नुभएको थियो भन्दैन, मेरो मुखदेखि मेरो शिरै ढल्छ, सबैभन्दा राम्री चाहिँ दिदी नै हो है भनेर मक्खै पारिदिनु भएको थियो तँलाई।
के अहिले म बाँच्दिनँ ल।
ल ल ल ल साथीहरू, हामी चाहिँ यहाँ सबैजना भएर यहाँ इन्जोय गरिरहेको छौँ, मोमेन्टहरू इन्जोय गरिरहेको छौँ सबैजना हामी। ल है, अब मेरो छोरा से हेलो, सेवा गर सबैजनालाई।
हेलो सेवा।
दाँत मात्र देख्छ दुईवटा दाँत। ल कस्तो राम्रो देख्दो रहेछ हौ यहाँनिर टक्क। हामीले पहिले यहाँनिर नानी फर्स्टमा हामीले प्रेग्नेन्सीको रिभिल फोटो भिडियो गर्दाखेरि यहाँनिर खिचेको थियौँ। अब हामी आज यहाँनिर एउटा रिल्स बनाउँछौँ। फर्स्टचोटि त्यही यहीँ उहाँको स्टुडियोमा आएर हामीले फर्स्टचोटि रिभिल गरेको होइन सुजन? त्यही भिडियो हजुरहरूसँग हामीले खुसी सेयर गरेको थियौँ।
कान्छी आज उयो हुनुहुन्थ्यो त। अब नानीको पनि यहीँबाट रिभिल हो। हो कान्छी, नानी पनि यहीँबाट रिभिल हो।
नानी पनि यहीँबाट रिभिल। ल म त नाचिराख्नु मन लाग्यो किनभने म राम्रै देखेको छु नि त आज। सो गाइज है, हाम्रो चाहिँ यहाँ नानीको फोटोसुट भइरहेछ होइन। अनि हाम्रो नानीको फोटोसुटहरू चाहिँ हाम्रो यो सेक्सी सेक्सी लुगाहरूमा पनि हामी सुट चाहिँ गरिदिन्छौँ होइन। अनि तर के भयो भनेदेखि यो यस्तो लुगाहरू लगाएर चाहिँ नानीलाई युट्युबमा ल्याउन मिल्दैन, किनभनेदेखि मैले हिजो अस्तिदेखि नै मैले अस्ति अस्ति पनि भिडियोमा भनिरहेको हुन्छु, सानो नानी स्पेसली यत्रो नानीहरूलाई त युट्युबले एकदमै बढी के गर्छ त, केयर गर्छ है सुजन, भोइलेसन क्या, बेबी भोइलेसन हुन्छ।
भोलिसम्म लाग्छ,
बच्चाहरूलाई चाहिँ यस्तो फुल लुगाहरू लाउनु पर्ने हुन्छ क्या, एटलिस्ट यति चाहिँ हुनैपर्ने हुन्छ होइन। उनीहरूलाई गन्जीहरूमा मात्रै, डाइपरहरूमा मात्रै हुन्छ नि, त्यस्तो देखायो भनेदेखि चाहिँ युट्युबले भिडियोलाई के गर्छ, भोइलेसनमा राखिदिन्छ होइन, ब्यान्ड हानिदिन्छ।
मिल्दैन, बिहान
त्यो भएर हजुरहरूलाई पनि यो कुरा चाहिँ थाहा छैन भनेदेखि मैले चाहिँ जानकारीको लागि भनिरहेको छु तपाईँहरूलाई। अनि एटलिस्ट यस्तोमा पनि हुन्न क्या साथी, हेर्नु न कस्तो क्युट लुगा छ नि त, यसमा पनि मिल्दैन क्या, हेर्नु न। अब फोटो चाहिँ खिचिदिन्छु होइन, यो फोटोहरू चाहिँ म इन्स्टाग्रामतिर हाल्छु, अनि यसमा खिचेकोहरू चाहिँ म इन्स्टाग्राममा रिल्सहरू हाल्छु। Do follow Instagram Sunita Rai श्रेष्ठमा चाहिँ मलाई इन्स्टाग्राममा पनि फलो गर्नु ल साथीहरू, फलो गरे भलो हुन्छ,
फलो गरे भलो हुन्छ।
फलो गरे भलो हुन्छ। अनि त्यस पछाडि
के हुन्छ? फलो गरे
कस्तो क्युट क्युट लुगाहरू छ यहाँनिर।
के हुन्छ भन?
हजुरहरूले यो लगाइदिनु यो लगाइदिनु भनेर कमेन्ट गर्नुभएको थियो, तर अब म लगाइ चाहिँ दिएँ होइन, फोटोहरू चाहिँ खिचिदिएँ, तर के भयो त हाल्न चाहिँ मिलेन। हाम्रो नानी कस्तो ज्ञानी भएको कि आज है, यस्तो ज्ञानी नानी देख्नु
लाग्छ नि के यति
साथी साथी यसलाई उतापट्टि लगाउँछ
भएको थियो? देखेको थियो? अहिले देख्नुभयो? अनि हेर्न साथीहरू, मस्त
त्यतिकै उचाल ल, त्यतिकै उचाल न, यहाँ ल्याउन।
त्यो मान्छेले चिया कफी त ल्याउनै आँटेन त।
हजुर बेबी,
चिया कफी ढिलै ल्याओस्, किनभने
किन
चिया कफी खाएर म जानु।
आज म यता नानालाई नजानु बस्नु भनेर भनिरहेको छु, दुखम सुखम गफ गर्नुपर्छ भनेर भनेको छु।
आज चाहिँ म नि मलाई पनि कति गफ गर्नु छ कि, तर आज म जान्छु कि, म अर्को दिन आउँछु नि।
कहिले आउनुहुन्छ कि? आउनु ल।
अब म तोकेरै जानु क्या।
सो गाइज, उहाँलाई चाहिँ तपाईँहरूले चिन्नुहुन्न भनेदेखि हामीले युट्युबबाटै हजुरहरू जस्तै हाम्रो भिडियो हेर्नुहुने, हामीलाई यसरी चिनजान भएको हाम्रो सेकेन्ड भेट है, सेकेन्ड भेट।
सेकेन्ड भयो।
अनि लास्ट टाइम आउनुभएको थियो, त्यतिखेर पनि हतार हतारै भएको थियो, हामी कहाँ जानु लागेको थियौँ त्यतिखेर पनि।
त्यतिखेर कहाँ डक्टर है कहाँ जानु।
अनि अहिले चाहिँ हामी
आज चाहिँ नानीले मलाई बस्नु भन्नुभएको छ, तर आज मलाई अलिक काम छ कि, म बस्ने गरी चाहिँ आउँछु, किनकि मलाई कति कुरा गर्नु छ क्या नानीसित। म एउटै कुरा भनिरहेको छु, तर साँच्ची हो।
अनि त्यो कुराहरू बिर्सिन्छ होला नि त, बसौँ न त नि हो।
बिर्सिन्छ नि, कहाँ बिर्सिन्छु।
हेर्नु न साथीहरू, अब यहाँ यस्तो भन्नुहुन्छ, अब चिया कफी अलिक ढिलै आओस्, गफसप गर्न पाइन्छ। मेरो दिदी यता चुक्ना भइसक्यो, उभे के हो, डेन्जर देखिस् त।
तँभन्दा त राम्रो हुनु पऱ्यो नि त बहिनी।
त मसँग चाहिँ कम्पिटिसन नगर न यार दिदी।
ल ल ल, फेरि खत्तमै हुन्छ, खत्तमै हुन्छ फेरि।
होइन होइन दिदी, आफू मसँग म फ्लप भएँ क्या तैँले।
ल कम्पिटिसन गरेको होइन, तर म फेरि झगडा हुन्छ।
होइन, यस्तो भयो क्या।
नकाट्नु ल,
किन मेरो
ए देखाउ न
हानान गर्नु भने
बहिनी हो,
अनि किन
क्यामेरा पक्रेको नि।
एकछिन एकछिन भने पनि मेरो बहिनी हो, तपाईँले भनेर हुन्छ?
किन त्यही र त नि, तिमी पो अहिले आएको होइन? ओइ तिमी पो अहिले आएको त,
लु लु लु, म त्यसो भने अहिले लिएर दिदी घर लिएर जाने उसलाई।
के भन्दैछौ? लु लु सक्यो नाटक त,
चटक सक्यो।
सक्यो सक्यो साथीहरू। ल साथीहरू, हजुरहरूले चाहिँ कहिले ल्याउने छोरीलाई भ्लगमा कहिले ल्याउने भन्नुहुँदै थियो, फाइनली आज चाहिँ हामीले साइज जुराइसक्यौँ। हजुरहरूको सामने चाहिँ हाम्रो छोरी प्रिन्सेसलाई लिएर आइसकेको छौँ, श्रीवानश्री
श्रेष्ठ।
राई श्रेष्ठ पो भन्न आएको छु। श्रीवान श्री श्रेष्ठलाई चाहिँ हामीले लिएर आइसकेको छौँ तपाईँहरूको सामने, हाम्रो पुकुलाई। ओहो ल ल। अनि साथीहरू, मैले हम्बल रिक्वेस्ट पनि हामीले अघि नै पनि भिडियोको स्टार्टमा पनि गरिरहेको छौँ, हाम्रो नानीसँगको कुनै पनि क्लिपहरू चाहिँ प्लिज टिकटकमा नहालिदिनु होला, प्लिज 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 है। एकदमै तपाईँहरूलाई हम्बल रिक्वेस्ट गरिरहेको छौँ है। सो बुझिदिनुहुन्छ। अब मैले यति समय रिक्वेस्ट गरिरहेको छु। सो गाइज, मैले चाहिँ यो ड्रेसमा मेरो पहिले प्रेग्नेन्सीमा फोटोसुट गरेको थिएँ, अनि सुजनको पनि त्यो ब्ल्याक लुगा थियो, अनि रिल्स कम्प्लिट गर्ने भनेको थियौँ, अनि सो यो लुगा लगाएँ। अनि त्यस पछाडि भाउजू मलाई भन्नु त म कतिको मेरो मोटाएको छु म यो लुगामा? गाइज म त हजुरहरूलाई देखाउँछु ल। अब हल्का त पेट त यस्तो लागेकै हुन्छ हेर्नु साथी, पहिलेको जस्तो स्लिम त हुँदैन होइन। यही लुगामा मैले प्रेग्नेन्सी सुट गरेको थिएँ नि त, अनि अहिले चाहिँ यस्तो ल यतिको पेट छ लाग्छ साथीहरू। यो चाहिँ भाते पेट भनौँ न अब। ल ल, अनि यो चाहिँ रिल्स चाहिँ हामीले कम्प्लिट के अरे गरिसक्यौँ, अनि यो चाहिँ हामी इन्स्टाग्राममा हाल्छौँ साथीहरू, रिल्स पनि धमाधम। ल अब के गर्ने? ए मेरो दिदीको यहाँ आमामा, मेरो दिदी त फोटो खिच्न कहाँ गयो? राम राम राम, यति ए मारो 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 मारो, लो लो राम, कालो चस्मा आँखामा मेरो विशाल बजार गरे लु।
तँ चाहिँ यति बेला आउनुपर्छ।
से हाई, अब यो खोल्न, अब त आइब्रो पुरा मिलिसक्यो त, खोल्न। आमामा चुक्ना हट,
मारेन गाइज, मारो
आँखा पो बाङ्गो मारो त यो लुक्सले त बगी ढलो, विदेशदेखि भेना कुदेर आउनु छ, बेर छैन फेरि।
मारो।
यस्तो लुक्स बुढी यस्तो चमक्क देख्यो भनेदेखि त बुढाहरूलाई आऊ आऊ लाग्छ अरे नि त।
यो चमक देखाउनुमा बुढाको हात छ
ल जति
होइन त साथीहरू, बुढाको हात छैन त।
बुढाले माया गरिसकेपछि बुढीको अनुहारमा त्यसै पनि चमक आउँछ साथीहरू, नत्र भनेदेखि जति नै मेकअप धसे पनि आउँदैन। त्यही त हो साथी, सबैभन्दा ठुलो कुरा छोरी मान्छेलाई बुढाको माया ठुलो लाग्छ, हो कि नै भाउजू?
एकदम सही हो।
फाइनली आज चाहिँ हामीले साइज जुराइसक्यौँ।
हजुरहरूको सामने चाहिँ हाम्रो छोरी प्रिन्सेसलाई लिएर आइसकेको छौँ, श्रीवान्शी
श्रेष्ठ।
साना साना, यता हेरिदिनु, हेलो हेलो गाइज भनिदिनु, हेलो से हेलो हेलो। तिमीलाई त बोक्नै आएन। यता लाइट हान्नु त भाइ, कतापट्टि अलिक लाइट आउँछ यता। अघि त राम्रो चुक्ना देखेको थिएँ म त। खिच्ने कि नखिच्ने? लु यहाँ यहाँ यहाँ, लु लु यो अफ गर बहिनी, श्रीवान्शी यहाँ रुन्छ। ला फेरि अब यस्तो त श्रीवान्शी रुन्छ एकछिन ल। गाह्रो छ है साथीहरू। ल उसको छोरी भनेपछि फेरि छोरी पनि फेरि बाबाकै प्यारो, बाबासँगै मान्ने। ल राख त, मान्दैन, उसलाई लाइटहरू चाहियो क्या, अँधेरो भयो।
चुलिहाल्छ नि।
ओइ त्यस्तो न, ओपन गङ्गाम स्टाइल कि के हो गीत पनि, ढ्याट टडा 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 टडा।
खाइदिएपछि अनि कहाँ यस्तो
जागिरै पो खाइदियो त दर्शन भाइको सुजनले त। अब
खिच्दैन, फोकस हान्दैन नजिकको, फेरि यस्तैबाट हेर्नुपर्छ भने थाहा त दाइलाई फेरि।
ले ल मोडलहरू चाहिँ यता
1 2 3 go. फेरि एकचोटि
होइन, यसको आइरहेको छ हौ, पक्नु। ल 1 2 3 1 2 3।
Ready, 1 2 3 go.
ए ल तिमीहरूका रक रक, आफूलाई यहाँ कहाँ बसेको छु पत्तो छैन, तिमीहरूका रक रक भइसक्यो हाम्रो छोरीलाई।
पर्सी। ठिक छ, ठिक छ, ठिक छ,
भयो? No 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 please. So guys अब चाहिँ हामी यहाँदेखि जाँदैछौँ घरतर्फ। हाम्रो छोरूलाई यहाँ गाह्रो भयो जस्तो भयो, अलिकति सानो बच्चाहरूलाई गाह्रो हुने क्या उसलाई चाहिँ। ओ my God. ल
ए ए ए एकैछिन, अघि जस्तो अघि जिस्किँदै
कसरी ल साना मेरो छोरी, I love you.
ल, त्यहाँबाट होइन, त्यहाँबाट होइन, कन्टिन्युटी मैले
कहाँ? सो गाइज हामी चाहिँ स्टुडियोदेखि यता आइसक्यौँ, हाम्रो चाहिँ यहाँनिर सुट भइरहेछ है। अनि यहाँनिर आरोन र इवानाको पनि फोटो खिचिदिँदैछ दर्शन भाइले, यता हाम्रो भाइले नानीको भिडियो खिचिदिनु हुँदैछ उसको मेमोरी होइन। अनि यो चाहिँ अलिअलि हामी भ्लगमा हालिन्छ, अनि उसको लागि पछिसम्म हुन्छ नि, उसको लागि हामीले बनाइदिइरहेको छौँ भिडियोहरू। अनि त्यस पछाडि क्या साथी, मेरो त कति मेमोरी छ क्या प्रेग्नेन्सी टाइममा कति ठाउँमा मैले भिडियोहरू खिचिरहेको छु होइन। अनि मेरो चाहिँ यहाँनिर एउटा मैले बनाएको छु क्या, यो फुलहरूमा चाहिँ मैले बनाएको छु लाइक हुन्छ नि, यो फुल कस्तो हुँदाखेरि म कतिको प्रेग्नेन्सी थिएँ, कति महिनाको प्रेग्नेन्सी थिएँ, कस्तो थियो भन्ने कुरा होइन। अनि अहिले चाहिँ यो फुलहरू सबै मरिसकिरहेछ होइन। अनि यो फुलहरू चाहिँ मैले अस्ति नै उयो गर्न लागेको थिएँ, यो फुलहरू चाहिँ मैले अस्ति नै निकाल्न लागेको थिएँ, निकाल्ने बेला भएको थियो नि त, तर पनि मैले निकालिनँ क्या, किनभनेदेखि यो फुलहरू नानीसँग त्यो रिल्स कम्प्लिट गरौँ होइन, अनि भिडियो कम्प्लिट गरौँ अनि मात्रै भनेर चाहिँ मैले यो हटाउँछु भनेको थिएँ। अनि त्यही भएर आज चाहिँ मेरो रिल्स कम्प्लिट हुँदैछ। अनि यो टाइमिङ पनि वेट गरेर क्या, अब घाम डुब्न लागेपछि भन्दा पनि डुबिसक्यो अहिले चाहिँ होइन। अनि यही टाइमिङहरूमा चाहिँ मैले भिडियोहरू बनाएको थिएँ नि त। अनि टक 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 होइन छ मेरो त्यो। अनि फाइनली आज सबै भिडियोहरू चाहिँ भ्लगहरू ए मेरो सबै रिल्सहरू चाहिँ कम्प्लिट भइरहेछ साथीहरू। अनि I'm so excited. त्यसको लागि चाहिँ मैले सबै यो चाहिँ केमा हुन्छ त, मेरो इन्स्टाग्राममा हाल्छु सबै चाहिँ, म टिकटकमा हाल्दिनँ, इन्स्टाग्रामतिर हालिरहेको हुन्छु है। अनि हाम्रो चाहिँ आज नानीको भिडियो यस्तो मजाले खिचिदिनु भएको छ, यस्तो मजाले उहाँ भाइले लाइक फिल्म नै अब्बोइ आम्बो। खै एकचोटि यहाँ देखाइदिएँ मेरो क्यामेरामा पनि, यस्तो गरेर ल हान्नुहोस् त, दामी क्या।
ल साथी हेर्नु त, आम्बो यस्तो हामीसँग काम गर्दा कस्तो फिल भइरहेछ भाइ?
मजा आयो एकदम एकदम रमाइलो, एकदम रमाइलो।
मजा आइरहेछ? रमाइलो रमाइलो कतिको भइरहेछ? भाइसँग चाहिँ फर्स्ट टाइम हामीले काम गरिरहेछौँ। बोरिङ त भएको छैन नि?
छैन
हामीले ल्याङल्याङ त गरेको छैन नि?
छैन छैन।
अनि हाम्रो यता चाहिँ कस्तो भइरहेछ हाम्रो काम आज?
यस्तो लभली काम भइरहेछ नि होइन हाम्रो होइन, अनि राम्रो भइरहेछ भनौँ न।
यो मुखको चाहिँ निकालौँ न, गनायो हो।
यो भाइ कहिले ड्राइभर हुन्छ कहिले के हुन्छ, के हो तिम्रो प्रोफेसर चाहिँ?
मेरो प्रोफेसर म चाहिँ यसो खानेको भिडियोहरू बनाउँछु दादा होइन, अब यस्तै त छ नि मेरो।
तिम्रो प्रोफेसर के हो? हजुर यो
यो चाहिँ यसो पार्ट टाइम फोटोग्राफर
त्यस्तो भन्नुभयो भनेदेखि त, त्यस्तो भन्नुभयो त तपाईँको मार्केट घट्छ। मेरो चाहिँ मेन फोटोग्राफर हो,
के होइन गाइज, म चाहिँ मेन फोटोग्राफर हो। अनि यसो बेला बेला चाहिँ अनि यसो भ्लग स्लग पनि बनाइन्छ।
दाइको ड्राइभरमा पनि काम गर्छु।
अनि अब दाइले कता कता लिएर जानुहुन्छ होइन, अब फुड हन्टको लागि भनेर। अनि अब के गर्नु, दाइलाई बाइक कुदाउन आउँदैन, मै कुदाएर लान्छु दाइलाई।
ड्राइभर भएर।
किरण दाइ एकचोटि नि उयो छ नि, यो फुल छ नि, यसलाई यहाँनिर राख्नु मिल्छ?
ल साथीहरू, फुल मिल्छ मिल्छ, जति मिल्छ।
उयो यताको
यस्तो ल आम्बो फुल जस्तो
यतिको चाहिँ हुनु पऱ्यो है। एनिथिङ
होइन यहाँनिर राख्नु।
छोरीलाई एभ्रिथिङ फर छोरी, यस
एनिथिङ फर छोरी।
के गर्नु
एभ्रिथिङ फर छोरी। के हुँदैछ हौ?
यो माथि राख्नु त अलिकति अग्लो हुन्छ।
ल
छोरी मजाले खेल्दैछ
छोरीलाई पनि आज चाहिँ उसलाई मेरो फोटोसुट गर्दैछौँ। आज चाहिँ म फर्स्ट टाइम हामी भ्लगमा जाँदैछु भनेर ऊ पनि पुरा वहाँनिर क्या रोगी छैन हाम्रो छोरी पनि। अनि हजुर महाशयको चाहिँ कतिवटा चाहिँ टिकटक भन्नु भन्नुहोस् त, लगभग कतिवटा भन्नु?
छैन,
अझै अग्लो चाहियो कि हामीलाई?
लगभग हामीले कतिवटा गेस गऱ्यौँ भाइ भन्नु त?
मैले चाहिँ त्यही 10-12वटा गर्न भ्याएँ, त्यसपछि चाहिँ अब वटा पुग्यो पुग्यो होला, तर मैले चाहिँ त्यतिसम्म मात्रै याद गरेँ।
10 12 100 कि वटा? 100 जत्तिकै पुगिसक्यो त, पुग्यो।
अब यता हामी फोटो भिडियो पनि खिच्दै थियौँ।
एउटै आमामा कान यहाँ
हाम्रो युट्युब फ्यामिलीहरूले दिदीलाई लाइभ आउनु पर्यो भन्नु पर्यो टिकटकमा।
ल
के अरे भाइ?
लाइभ नआउने, म लाइभ आउँदिनँ।
ल
हाम्रो गाइड दिदी र मेरो चाहिँ टिकटकमा लाइभ आउनु पर्यो, युद्ध हुनु पर्यो, कसले जित्ने भन्ने ट्याप ट्यापमा।
जाऊ जाऊ,
लु तपाईँलाई मैले ओपन च्यालेन्ज गरेँ,
राम,
तपाईँले चिन्न गर्नुहुन्छ।
मैले तपाईँलाई ओपन च्यालेन्ज गरेँ।
म डराएँ, त्यही भएर म
ल
ल ल यहाँ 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 आम्बो कस्तो दामी आम्बो, यहाँ हेर्नु न, यत्तिको भिडियोग्राफर पाइयो भनेदेखि त अनि मारेको त अब।
आउँदिनँ, म डराएँ।
ए यस्तो दामी। ल यो चाहिँ म हाल्छु। म त हेरेको हेरे, यस्तो दामी बनाइदिनु भयो कि। अब यो भिडियो चाहिँ म कहिले पाउँछु? वाउ भर्खरै डले। दर्शन भाइ एउटा यहाँ मेरो खिच्नु छ।
दाइ एकचोटि यहाँ ल्याउँ त।
लु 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 ल
दाइलाई आज काम भइरहेछ,
ल,
लागोस् है नानीलाई चाहिँ नलागोस् है।
आनन्द भइरहेछ हाम्रो खुसीहरू हजुरहरूसँग सेयर गर्दाखेरि। मलाई यत्तिकै भिडियोहरू लिइराखौँ जस्तो भइरहेछ। वाउ, अलिकति हामी आज घाम के भयो आज, त्यो पनि ठिक छ। हेर्नु है फोटोग्राफरको मार्ने भयो मार्ने भयो। पोजिसन हेरौँ न, position behind the scene.
3 2 1
मजा आयो साथीहरू आजको हाम्रो सुटिङ त भन्ने होला नि होइन, के भन्नु होइन। अनि ह्याप्पी न्यु इयर। ल मेरो पुकु चाहिँ रुयो है, के के बोल्ने बोल्नु है।
happy new year सबैजनालाई।
happy new year सबैजनालाई, ह्याप्पी न्यु इयर भन्न चाहन्छु होइन। अब भाउजूको भ्लगमा आउन पाइएको छ, अस्ति दाईको भ्लगमा पनि आइयो। सो वैशाखमा साथीहरू तपाईँहरूलाई बिहेमा बुकिङ गर्न मन छ, तपाईँहरूको बिहे गर्न मन छ या बिहे कसैको गरिदिन मन छ भने प्लिज सम्झिनु होला डिएसएन फोटोग्राफीलाई। तपाईँहरूको बिहेमा हामी यस्तो दामी दामी फोटो खिचिदिन्छौँ होइन, दाईहरूको बिहे पनि खिच्दैकै हो। त्यही भएर दाईहरूको बिहे भएको यत्रो वर्ष भइसकेपछि हामीलाई अहिलेसम्म सम्झिराख्नु भएको छ। दाईहरूको बिहेदेखि लिएर प्रेग्नेन्सीदेखि लिएर सबै कुरा मैले खिचिरहेको छु। तपाईँहरूलाई पनि यस्तै लभली फोटोग्राफर चाहिएको छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। अब अरू त के भन्नु।
अरू त यस्तै छ है गाइज, सम्झिनु होला।
सो गाइज हामी चाहिँ अब यहाँनिर हाम्रो काम सकेपछि चाहिँ हामी यहाँनिर मिठो खाना भन्नु खाजा भन्नु आज डार्लिङजी, खाना भनौँ दुइटै एकैचोटि, खाजा भने पनि खाना भने पनि हामी यहाँ सबैजना भएर खाँदैछौँ।
खाजा खाना दुइटै भनौँ न, के भनौँ न।
यता भाइहरू पनि हुनुहुन्छ, सबैजना भएर मिठो मिठो गफहरू गर्दै हामी चाहिँ खाँदैछौँ साथीहरू। के भयो यहाँ इवाना?
यहाँ हेर्न सबै अहिले पनि
इवानाको धेरै गन गर्नुभयो। यस पछाडि चाहिँ हामी यहाँनिर टिकटक बनाउनु पर्ने नानाकोमा होइन ओइ कि तेरो ओइ न, यसले मलाई हेर्नु न भाइ, यसको टिकटक मलाई देखाउँदैन।
नबनाउने
तर आज चाहिँ लास्टै बनेको दिदीको, यत्तिको चाहिँ चाहिन्छ है।
दिदीको दिमाग खराब, छोरा छोरीले पनि दिमाग खराब गर्ने रहेछ है।
आम्बो टिकटक बनाउने मोडै गइसक्यो त्यसको। लु छोड्दैन अहिले गरौँला, हुँदै बसेर खाऊँ न पहिले। अब यस्तो मेकअप गरेको छौँ होइन, अनि यो मेकअप गरेको त अब फाइदा त उठाउनु पर्यो, एक दुईवटा टिकटक बनाऊँ भनेको खोइ। सो गाइज है खानाहरू खाइसक्यो अनि यहाँ म चाहिँ नानीलाई सुताइरहेको छु होइन। अनि आज कस्तो अर्कै खालको फिलिङ्स, अर्कै खालको ह्याप्पिनेस होइन। अनि कस्तो कि अब कति धेरै कुराहरू भन्न मन लागिरहेछ होइन, तर शब्दै छैन क्या, एकदमै मनदेखि नै कस्तो खुसी लागिरहेछ होइन। अनि एकदमै हजुरहरूले चाहिँ माया गर्नुहुन्छ होइन। अनि मेरो नानीलाई चाहिँ हजुरहरूले कहिले देखाउने, अब देखाऊ भन्नुभएको थियो होइन। अनि एकदमै त्यो थियो हजुरहरूलाई। अनि सो फाइनली मैले चाहिँ मेरो नानीलाई भ्लगमा लिएँ आजको दिनदेखि चाहिँ होइन। अनि मेरो नानीलाई एकदमै आशीर्वादहरू दिनु होला होइन, माया दिनुहोला। अनि हजुरहरू टाढै भए पनि हजुरहरूको माया सधैँ नजिक होस् है। अनि त्यही साथीहरू, अनि न्यु इयर अब हजुरहरूको नि होप राम्रो बित्यो होला राम्रोसँगले होइन। अनि फेरि पनि ह्याप्पी न्यु इयर। अनि म चाहिँ अहिले यहाँनिर एक्लै छु। अनि सुजन चाहिँ उहाँ माथि भाइहरूसँग न्यु इयर मनाइरहेछ होइन, जोस् अब रमाइलो गरिरहेछ भनौँ न होइन। अनि मलाई चाहिँ कस्तो खुसी लाग्छ होइन, मेरो बुढाको साथीहरू कोही होस्, उनीहरूले मलाई भाउजू भनेर सम्बोधन गरोस्, आओस् होइन। अनि सुजनको त्यति धेरै साथी छैन क्या, सायदै सुजनको धेरै साथी नभएर होला मलाई चाहिँ त्यो फिल भएको क्या। अनि मलाई पनि सुजनको साथीहरू, मेरै मात्रै साथीहरू ज्यादा छ नि त सुजनको भन्दा। अनि त्यही अब सुजनको साथी भनौँ जे भनौँ, पहिलेदेखि नै हामी एकअर्काको लागि परिपूरक थियौँ होइन। अनि केटा साथीहरू चाहिँ त्यति छैन क्या सुजनको, भएकोहरू पनि अब भाइहरू पनि टाढो टाढो हुनुहुन्छ, बाहिर गइहाल्नु भयो होइन, अनि विदेशतिर गइहाल्नु भयो। अनि अहिले उसको साथीहरू त्यति धेरै यता चाहिँ छैन, भएकोहरू पनि टाढो। अनि मलाई चाहिँ त्यो कस्तो अर्कै क्या, उसको पनि साथीहरू होस्, ह्याङआउट गरोस्, कहिलेकाहीँ रमाइलो गरोस् होइन, त्यस्तो लाग्छ हौ मलाई चाहिँ होइन। अब कतिजना दिदीबहिनीहरूको अब चाहिँ मैले मेरै साथीहरूको पनि सुनिरहेको हुन्छु, मेरो बुढा बाहिर गएको गइ हुन्छ, तिनीहरूले यसको के भन्छ कि त्यो सुनिरहेको हुन्छु होइन। अनि मलाई चाहिँ मेरो बुढाको साथी नभएर होला क्या त्यस्तो लाग्छ होइन। अनि उनीहरू चाहिँ माथि रमाइलो गरिरहेछ, अनि म चाहिँ यहाँ हेर्नु न अब मुखसुख धुने पनि फुर्सद पाएको छुइनँ यहाँनिर नानीसँग होइन। अनि अब खै कतिखेरसम्म न्यु इयर मनाउँछन् तिनीहरू, उनीहरू। ह्याप्पी न्यु इयर हाम्रो युट्युब फ्यामिली फेरि पनि होइन। सो भन्दै अन्तिममा पनि मैले भिडियो सो भन्दै आजको भिडियो म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै bye bye everyone, good night, lots of Maya. Do not forget like, comment, share and subscribe. I hope subscribe गर्नुहुन्छ भन्ने आशा गर्दछु। I love you all, love you.